अब नाडा अटो शो 2024 को आवश्यकता, महत्व र यस कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन यस एसोसिएसनका अध्यक्ष श्री करण कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आकाश गोल्छाज्यू, उपाध्यक्ष राजन बाबु श्रेष्ठज्यू, महासचिव सुरेन्द्र कुमार उप्रेतीज्यू, सचिव विक्रम सिंघानियाज्यू, कोषाध्यक्ष मिलन बाबु मल्लज्यू, यसै गरी हाम्रो कार्य समितिका र नाडा अटो सोका विशेष व्यक्तिहरू सबै, नाडा कार्य समितिमा विगतमा दुई कार्यकाल महासचिव र एक कार्यकाल उपाध्यक्ष भएर सफल आफ्नो कार्य सम्पादन गरिसक्नुभएका आदरणीय सुनिल रिजालज्यू र नाडा अटो सो कमिटी राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय समिति एवं पब्लिक रिलेसन प्रमुख यमुना श्रेष्ठज्यू र हाम्रा नाडाका कार्य समिति पदाधिकारी एवं सदस्यज्यूहरू, म एकैछिन उहाँहरूको नाम लिएर उहाँहरूलाई सम्मान गर्न म यहाँसम्म आइपुग्दा उहाँहरूको मलाई विशेष गरी यो अटो सो कमिटीको सभापतिको हैसियतले उहाँहरूले बहुत सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा मैले उहाँहरूको एकैछिन परिचय गराउन चाहेँ। 2 मिनटको समय मैले यहाँहरूसँग माग्न चाहन्छु। अगाडि रोमा बस्नुभएका हाम्रा आदरणीय नाडाका कार्य समिति सदस्यज्यूहरू दिपेन्द्र कुमार मिश्रज्यू, यसै गरी रिद्धि कार्कीज्यू, यसै गरी श्री सञ्जीव कुमार खेतान, श्री निशान ढकालज्यू, श्री मेघराज पौडेलज्यू, श्री नवीन कुमार पारखज्यूले भनिसक्नुभयो। मैले रिद्धि कार्कीज्यूको नाम छुटाएँ कि? ओके। अघि अध्यक्षज्यूले भनिसक्नुभयो, नाडा अटो सो आफैमा एउटा ठुलो, पहिला केही वर्ष अगाडिसम्म एउटा एक्जिबिटरहरूको लागि चाहिँ एक्जिबिट गर्ने एउटा थलोको रूपमा मात्रै थियो भने अहिले आवश्यकता हो। अहिले एउटा ठुलो चुनौती। पौडेलज्यू र श्री प्रकाश सिग्देलज्यू यहाँ हुनुहुन्छ। उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र म उहाँहरूको लागि एकपटक थपडी बजाइदिनु हुनको लागि पनि यहाँहरूलाई अनुरोध गर्दछु। नाडा।